डिसेम्बर 2 अर्थात् अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। संयुक्त राष्ट्रसङ्घले सन् 1986 देखि यसलाई अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवसका रूपमा मनाउन थालेको हो। यस क्षेत्रमा काम गर्ने विश्वभरका विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले यस दिनलाई परिवर्तनका लागि उत्साहका साथ मनाउँदै आएका छन्। बेचबिखन, यौनजन्य हिंसा, दबावपूर्ण विवाह, घरेलु हिंसा, बालश्रम लगायत विषयहरू दासताका नयाँ स्वरूप हुन्। दास अर्थात् कसैलाई अधीनमा राखी कार्य गराउनु। विगतमा पशु जस्तो व्यवहार गरी बलजफ्ती कुनै पनि कार्यमा लगाउने दास चलन थिए। विश्वभर दासताका अनेक रूपले जरा गाडेका छन्। मानव तस्कर, अङ्ग तस्करी, जबरजस्ती यौन व्यवसाय, बालश्रम दासताका परिवर्तित स्वरूप हुन्।
बाध्यकारी श्रम भन्ने हुन्छ। अनि तपाईँको अहिले एकदमै जबरजस्ती विवाहको कुराहरू पनि आइरहेको छ होइन। अनि अर्को पेपर, जुन पेपर म्यारिज भनेर आएको छ त्यो पनि छ। अनि बाल विवाह छ। अनि यौन व्यवसायको लागि, यौन व्यापारको लागि पनि मान्छेहरूको चाहिँ एउटा स्लेभरी, दासत्व स्वीकार्न बाध्य हुनु परेको छ।
आजभोलि बालबालिकालाई दास बनाउने क्रम बढेको छ। बालबालिकाहरूलाई फकाउन सजिलो हुने र उनीहरू छिट्टै फकिने हुँदा जो कोहीलाई पनि बालबालिकालाई दास बनाउन सजिलो हुने गर्दछ।
हरूलाई चाहिँ सबभन्दा ठुलो कुरो फकाउन सजिलो, उनीहरूलाई सामान्य सानो कुरा दिँदा पनि बच्चा खुसी हुन्छ नि, त्यो हिसाबले चाहिँ उनीहरूले काम बढी लिनको लागि त्यसरी गरिरहेको हुन्छ। तर थाहा हुँदैन कि बच्चाहरूलाई चाहिँ म यसरी काम गरिरहँदाखेरि म माथि शोषण भएको भने बच्चाले पनि थाहा पाउँदैन। उनीहरूलाई चाहिँ के हुन्छ नि, बढी से बढी काम लिन बच्चाबाट सजिलो हुन्छ। अनि त्यसले गर्दाखेरि जुन दास छ नि, दास भनेरै राख्दाखेरि त हामीसँग दासत्व भन्ने उन्मूलन छ।
समयक्रम अनुसार मानव जीवन परिवर्तन हुँदै जाँदा दासता उन्मूलनतर्फ भन्दा पनि यसको स्वरूपमा मात्रै परिवर्तन हुनुले यसको विकराल समस्यामा विभिन्न वर्ग समुदायका नागरिक पर्ने गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ।